यस कार्यक्रमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमन नमस्कार गर्न चाहन्छु। मित्रहरू, हाम्रो देशमा राजनीतिक परिवर्तनहरू धेरै भए। हामीले आजसम्म नेपालको लागि नेपाली नेता पाउन सकेको अवस्था छैन। हाम्रो देशमा धेरै नेता हुनुभयो, धेरैले पेन्सन पकाइसक्नुभयो। आजको देशमा एउटा 20 वर्ष सेवा गर्ने कर्मचारीको पेन्सन नपाउने वातावरण सरकारले बनाउँदैछ, तर एक वर्ष एक दिन मात्रै मन्त्री प्रधानमन्त्री भएपछि उसले भत्ता पाउने यो कहाँको परम्परा हो? र हाम्रो नेपालमा अहिलेसम्म हातमा औँलामा गन्न नसक्ने त्यति प्रधानमन्त्री मन्त्रीहरू हुनुभयो। उहाँहरूले यो देशको लागि के के गर्नुभयो? तपाईँ हामीले के पायौँ? हाम्रो घरमा चामल सस्तो भयो, ग्यास सस्तो भयो, बिजुली फ्री भयो, हामीलाई विदेशी हस्तक्षेप भएन, हाम्रो शिक्षा छ। हेर्नुहोस्, देश एकदम तहस नहस सात टुक्रा भइसकेको छ। देशको मेरुदण्ड राजालाई पाखा लगाएको अवस्था छ। त्यसकारण हेर्नुहोस्, विश्वमा हाम्रो नेपालको राजा, हाम्रो नेपालको श्रीपेश भनेको विश्वले महिमा गर्नुपर्ने, विश्वले पढ्नुपर्ने, बुझ्नुपर्ने त्यस्तो राजाको श्रीपेशलाई आज तपाईँको म्युजियममा राखेर नक्कली राजाहरू यहाँ देशमा धेरै छापछाप्ती भइसकेको अवस्थामा तपाईँ हामी चुप लाग्यौँ भने नेपाल आमाले तपाईँ हामीलाई यहाँ भोलि सिरिया, युगान्डा, युगोस्लाभिया, प्यालेस्टाइन जस्तो बनाएर प्रत्येक नेपालीले दुःख पाउनुहुनेछ। त्यसकारण समयमै सचेत भई काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, मधेसवादी हामी कोही पनि होइनौँ। हामी हौँ त नेपाली हौँ, हामी राजाका प्रजा हौँ। त्यसकारण राज संस्था अपरिहार्य छ। राजालाई तपाईँ हामी सबैले गएर प्रणाम गर्न मिल्छ, गोडैमा दण्डवत प्रणाम गर्न मिल्छ भने हामी आज कुनै प्रधानमन्त्री, कुनै दललाई गएर गोडामा ढोग्न सक्छौँ? त्यसकारण हेर्नुहोस्, यस्तो पूजनीय संस्थालाई अपमान भयो भने यो अपमानको कारणले हेर्नुहोस् हाम्रो देशमा दैविक प्रकृतिले पनि हामीलाई दुःख दिइरहेको अवस्था हो। 72 सालमा 9-10 हजार मान्छेको मृत्युसहित करोडौँ नेपालीहरूले दुःख पाए। त्यस्तै गरी आज राजा नहुनाले राजाले बनाएका कल कारखाना कम्पनीहरू सम्पूर्ण व्यक्तिको नाममा गएको हुनाले सम्पूर्ण नेपाली युवाहरू विदेशमा जान बाध्य बनाए। त्यसकारण हामीले राज संस्थाको हेर्नुहोस्, मसित धेरै समय छैन, तपाईँहरू सुन्नुहुन्छ र म बोल्छु भने म 2-4 घन्टै यो राष्ट्रको बारेमा बोल्न सक्ने क्यापेसिटी बनाएर आएको हो। तर म अहिले बढी कुरा गर्दिनँ। राजा अपरिहार्य छ। देशमा कुनै पनि दुर्घटना आपद पर्यो भने राजा विश्वमा गएर माग्न गयो भने राजाले खर्बौँ खर्बौँ रुपियाँ ल्याउन सक्छन् भने एउटा नेताले हाम्रो कोशी महाकाली डिपोजिट राखेर पैसा लिएर आएर आज प्रत्येक नेपालीलाई 40,000को ऋणमा डुबाइसकेको अवस्था हो। दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै नेता गरिब भएको, कुनै नेताले मन्त्री पद छोडेपछि फेरि तपाईँ हामी जस्तो साधारण नागरिक बनेको कोही प्रमाण छ नेपालमा? आज सबै भिआइपी मात्र नभई भिभिआइपीमा परिणत भएको हुनाले यिनको विरोधमा, गणतन्त्रको विरोधमा, धर्मनिरपेक्षको विरोधमा हामी नेपाली सम्पूर्ण एक ढिक्का भएर पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डामा आबद्ध हुनलाई यहाँहरूलाई विनम्र निवेदन गर्दै मेरा दुई शब्द राख्छु। धन्यवाद, नमस्कार।